नमस्कार दर्शक महानुभावहरू, यति बेला हजुरहरूले हेरिरहनु भएको छ खिलुङ कालिका टिभी युट्युब च्यानल र यति बेला हामी पुतली बजार नगरपालिका भित्र छौँ र यहाँ भएका गतिविधिहरू तपाईँहरूलाई देखाइरहेका छौँ। आज नेपाल सरकारले लकडाउन गरेको तेस्रो दिन पनि एकदमै न्यून सुनसान देखिन्छ। सधैँ भिडभाड भइरहने यो सडक पनि आज सुनसान देखिन्छ, जहाँ एकजना दुईजना यस्तो आभास गर्न सकिन्छ कि अहिले हामी गाउँमै छौँ कि जस्तो लाग्छ हामीलाई। यसै क्रममा अब हामी भने पुतली बजार नगरपालिकाको वार्ड नम्बर 1 मै रहेको हेल्थ डेस्कमा रहनुभएको स्वास्थ्यकर्मी साथीहरूसँग केही अन्तर्क्रिया लिनको लागि हामी जाँदैछौँ।
नमस्कार, मेरो नाम सन्ध्या गुरुङ, करेन्डा हेल्प डेस्कबाट।
नमस्ते, म लक्ष्मण ढोका छेत्री, मेरो घर बैलगाडी, म आर्मी ब्यारेक कुमाल गाउँबाट।
कुमाल गाउँबाट हजुरहरूले यो के अरे हेल्थ डेस्क राखेको आज कति तेस्रो दिन है?
तेस्रो दिन।
तेस्रो दिनसम्म अहिलेसम्म कतिजनालाई परीक्षण गरिसक्नुभयो हजुरहरूले?
अब 225 भयो टोटल हाम्रो पेसेन्ट चाहिँ।
हजुर,
अनि हामीले चाहिँ यहाँबाट क्वारेन्टाइनमा पठाएको चाहिँ अहिलेसम्म चाहिँ 5जना भयो।
अहिलेसम्म क्वारेन्टाइनमा 5जना पठाइसक्नु भएको छ।
हजुर।
भनेपछि जस यो लकडाउन भएको पनि आज तेस्रो दिन कतिको प्रभाव परेको छ त? यहाँ आउने मान्छे त न्यून नै हुनुहुन्छ होला यो लकडाउनले गर्दा।
निम्न भन्नाले पनि हामीले जिपरको अगाडि भएर इन आउट गर्ने मान्छेहरूलाई पनि हामीले चाहिँ यहाँ टेस्ट गरेर पठाएका छौँ।
अच्छा,
जस एक दिनमा चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ दुईवटा ओभर भएकै छ।
ए
अनि अरू अब हरेक वडामा चाहिँ अहिले चाहिँ नयाँ मान्छेहरू आएको छ नि त, अब वडा अध्यक्ष सबैजनाले चाहिँ उहाँहरूलाई नै यहाँ रिफर गर्नुभएको छ कि क्वारेन्टाइनको लागि चाहिँ।
क्वारेन्टाइनको लागि यहाँ रिफर गर्नुभएको अहिलेसम्म कति 5जना पठाइसक्नुभयो?
हजुर।
हजुर
हजुर।
उहाँहरूलाई कहाँ पठाउनु भयो? मालेबगरमा?
हजुर, मालेबगरमा
हजुर हजुर, मालुवा।
मालेबगरको क्वारेन्टाइन
हजुर।
क्वारेन्टाइन क्याम्पमा चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्था गरिएको छ, उहाँ पठाइएको छ।
उसमा चाहिँ उहाँहरूलाई पठाउनु। उहाँहरू के शङ्कास्पद भएर पठाउनु भयो कि नर्मली यो फर्मालिटी पुरा गर्नको लागि मात्रै?
फर्मेलिटी भन्दा पनि उहाँहरू चाहिँ हामीले चाहिँ यो आउट अफ कन्ट्री हाम्रो जुन विदेशबाट आएको, इन्डियाबाट आएको मान्छेहरूलाई हामीले चाहिँ प्रत्येक वडाहरूमा चाहिँ जानकारी गराएर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने भन्ने चाहिँ थाहा नभएको रहेछ।
फर्मालिटी भन्दा नि।
त्यही भएर वडा अध्यक्ष मार्फत चाहिँ उहाँहरूलाई चाहिँ हामीले समात्न मार्फत चाहिँ उहाँहरू कन्ट्याक्ट गरेर हामीले चाहिँ उनीहरूलाई बोलाएर चेकअप गरेर उहाँहरूको फिभर चाहिँ नर्मल छ, त्यस क्वारेन्टाइनसम्म चाहिँ राख्नुपर्छ भनेर उहाँहरूलाई हामीले बोलाएर पठाएको।
अच्छा, ए बोलाएर पठाउनु भएको होइन।
हजुर।
अनि अब समग्रमा हेर्नु पर्दाखेरि स्याङ्जा यस पुतली बजारको गतिविधि अब कस्तो छ अहिलेसम्मको स्थिति यो विषयमा, जुन कोरोना सम्बन्धी के छ विषयगत रूपमा भन्नुपर्दा?
हजुर।
त्यस्तो पुतली बजारको त त्यस्तो खासै केही छैन, नर्मलै छ मान्छेहरू चाहिँ।
नर्मलै छ।
हजुर,
हजुर।
भनेपछि अहिले हाम्रो यो युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
अहिले पनि जुन हाम्रो यो विश्वव्यापी रूपमा चाहिँ एउटा कोरोना भाइरस पनि फैलिरहेको छ, सावधान चाहिँ एकदम कम्पलसरी अपनाउनै पर्ने हुन्छ सबैले, नेग्लिजेन्स नगरिकन।
हजुर हजुर।
जस्तै कुनै विदेशबाट आउनुभएको छ भने उहाँहरूलाई चाहिँ बेलामा खबर गरेर क्वारेन्टाइनमा चाहिँ राख्नको लागि चाहिँ आग्रह गर्न भनिएको छ।
त्यही लकडाउनको रुल्सलाई चाहिँ फलो गरिदिनु होला, घरै बस्नु होला है। अनि त्यही भन्न चाहन्छु। म बाहिर अनावश्यक रूपमा ननिस्किनु होला। अनि अब सेफ्टीको अब चाहिँ हाच्छिउँ गर्दा मुख छोपेर हाच्छिउँ गर्ने, अनि अब प्रत्येकचोटि चाहिँ हात धुने, सेनिटाइजर प्रयोग गर्ने।
स्याङ्जाको सबै सडकहरू सुनसान देखिन्छन्। एका दुई मान्छेहरू मात्रै बाटोमा देखिनुहुन्छ। गाडीहरू खासै छैनन्, बाइकहरू सधैँ चाप भइरहने उक्त सडक पनि एकदम खाली खाली देखिएको छ यति बेला। दर्शक महानुभावहरू, मालपोत कार्यालयदेखि लिएर सम्पूर्ण बन्द अवस्थामा छ र केही केही गाडीहरू खाद्यान्नको वस्तुहरू लिएर जाँदै हुनुहुन्छ। र यसै बिचमा हामी एकजना मजदुर साथीलाई भेटेका छौँ। उहाँ चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि उहाँ इट्टा बोक्ने काम गर्नुहुँदो रहेछ। उहाँसँग हामी केही कुराकानी गर्दैछौँ, सुन्नुहोला।
हजुर, त्यति बोकेर राख्नु भनेर यति हो।
अनि तपाईँले मास्क पनि लगाउनु भएको छैन कि
मास्क लगाएको भर्खर
कोरोना सम्बन्धी केही पनि जानकारी छैन तपाईँलाई?
छ मास्क छ यहाँ गोजीमा।
हजुर,
होइन, अहिले भर्खर लगाएको थिएँ, पसिना आएर कि।
ए पसिना आएर। अनि यस्तो बेलामा अनि काम गर्नु हुँदैन भन्ने हजुरलाई जानकारी पाउनु भएन?
पाउनु पाएको हो।
किन के समस्याले काम गर्नुभएको, के समस्याले भन्नु त?
हजुर, समस्याले नै हो। अब कति दिन बन्द हुने थाहा छैन। अब होइन, अब रासन पानी जानेर भरिएन पहिला, त्यही भएर।
किन अहिले पाउनु भएको छैन? हजुर,
हजुर,
रासन पानी तपाईँलाई कहाँबाट कसरी पाउनु भएन भन्नुहोस् त, जानकारी गराउनुहुन्छ?
भन्नाले अब पैसा भए पाउने हो, पैसै छैन अनि कहाँबाट पाउने त नि।
ए भन्नाले अब दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्ने कन्डिसन हो कि कसो?
त्यही हो।
त्यो भएर तपाईँले काम गर्नुभयो हो।
हजुर,
तपाईँ कहाँदेखि आउनुभएको?
हाम्रो घर बिरुवा हो।
बिरुवा।
हजुर,
बसाइ कहाँ नि हजुरको?
बसाइ यहीँ हो।
तपाईँहरू कहाँदेखि आउनुभएको?
रामखोलाबाट।
राङखोलादेखि।
अनि राङखोलादेखि आउनुभएको, यता उहाँ
गाडी नचलेर हिँडेर आएको कि।
गाडी नचलेर हिँडेर आउनुभएको।
हजुर,
अनि उहाँ नानीले त मास्क पनि लगाउनु भएको छैन,
होइन, यहाँ माथि पसलमा किन्ने भनेर।
यहाँ किन्ने भन्नुभएको छ,
किन्ने भनेर कि राङखोलामा मास्क नपाइएको?
होइन होइन, त्यस्तो होइन, घरबाट बाहिर निस्केकै थिएनौँ।
हजुर, खास अब त हुन त तपाईँहरू औषधि किन्न आउनु भएको रहेछ। खास छोरालाई के भएको हो?
त्यो औषधि खाइरहेको छ।
के विषयको?
यो मानसिक हो, बेला बेलामा यस्तो बेहोस हुन्छ।
हजुर हजुर,
काठमाडौँबाट डक्टर आएर जाँचिराख्नुहुन्थ्यो, अहिले 2-3 महिना भयो ल छैन के अरे। अनि औषधि त्यही खोल देखाउने, अनि त्यही औषधि लगाएर खाइरहेको छ।
ए त्यही खाइराख्नु नि।
हजुर,
कोरोनाको विषयमा केही जानकारी छ?
कोरोनाको
के गर्नुपर्छ, कसो गर्नुपर्छ यसलाई?
साबुन पानीले हात धुने,
साबुन पानीले हात धुने।
अनि
अनि सरसफाइ राख्ने, आफ्नो घर वरिपरि सरसफाइ राख्ने, भाँडाकुँडा सफा राख्ने, अनि आफ्नो हात खुट्टाहरू साबुन पानीले धुने, अरू बाहिर ननिस्कने, धेरै मान्छेको अगाडि नबस्ने, 5 जनादेखि धेरै जन्जालमा नबस्ने, त्यही अनि हाच्छिउँ गर्दाखेरि।
अनि अनि अरू अरू नबस्ने भनेको छ हैन। अनि एउटा कुरो, मेन कुरो, नियमित मास्क लगाउने अनि हातमा सेनिटाइजर युज गर्ने।
हजुर,
यदि सेनिटाइजर छैन भने साबुन पानीले नियमित हात धुने। बुझ्नुभयो?
बुझेँ।
ल दर्शक महानुभावहरू, यति बेला हामीसँग पुतली बजार नगरपालिका प्रमुख सीमाज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले केही कुराहरू जोड्न लागिरहेका छौँ। स्वागत छ म्याडम हजुरलाई।
हजुर, धन्यवाद छ।
म्याडम, यो आज त लकडाउन गरेको तेस्रो दिन, पुतली बजार नगरपालिकाको गतिविधि के कस्तो छ हल्का हाम्रो दर्शक महानुभावहरूलाई भनिदिनु न।
हजुर, पुतली बजार नगरपालिकामा अब यो लकडाउन भइसकेपछि अब पहिलो दिन अलिकति असहज भयो स्थिति होइन।
हजुर
त्यसपछि हिजो आज गर्दाखेरि यो सबै जे होस् आफ्नो ठाउँमा बस्नुभएको छ।
हजुर
अनि पुतली बजार नगरपालिकामा अब अहिलेसम्म त्यस्तो समस्याहरू देखिएको छैन।
हजुर।
विदेशबाट आउनुभएका हाम्रो भाइहरूलाई त्रिया क्याम्पसमा हामीले अहिले 7 जना जति भाइहरूलाई क्वारेन्टाइनमा राखेका छौँ। तर उहाँहरूको नि कुनै समस्या देखिया छैन, उहाँहरूलाई ज्वरो नि आएको छैन, खोकी नि लागेको छैन, रुगा नि लागेको छैन होइन। उहाँहरू पनि सुरक्षित हुनुहुन्छ। तर पनि उहाँहरूलाई हामी 14 दिन यहाँ राखेर अनि हामीले पठाउँदैछौँ। र अरू पनि अब त्यस्तो थाहा पाइयो भने हामीले यहाँ त्यो व्यवस्थापन गरेका छौँ र हामीले उहाँहरूलाई सबै खालको व्यवस्थापन गरेका छौँ। खाने बस्नेदेखि लिएर सबै खालको हामीले व्यवस्थापन गरेका छौँ। र म सबैलाई के भन्न चाहन्छु भने पुतली बजार नगरपालिका साथै स्याङ्जा जिल्लामा नै त्यस्तो समस्या आइसकेको स्थिति छैन। अब जसरी स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले जे अनुरोध गरेको छ त्यो अनुरोधलाई सबैले मानिदिनु भयो भने यो जुन कोरोना भाइरसबाट हामी मुक्त हुन्छौँ। सकेसम्म नआओस्, यदि आइसक्यो भने समस्या हुन्छ, नआओस् भनेर नै हामी सबैले सतर्कता अपनाउन पर्ने स्थिति छ। म सबैलाई त्यही अनुरोध गर्न चाहन्छु।
मेयर साहब, हाम्रो यो नगरपालिकाभित्र हेल्थ डेस्क कतिवटा जति राखिएको छ? कतिपय हाम्रो दर्शक महानुभावहरूलाई थाहा पनि नहोला।
हाम्रो नगरपालिकामा हाम्रा सबै वडाका स्वास्थ्य केन्द्रहरूमा हेल्थ डेस्कहरू छन्। हाम्रा स्याङ्जा सदरमुकामको 1 नम्बर चोकमै हामीले हेल्थ डेस्क राखेका छौँ। पुतली बजार नगरपालिकामा पनि हाम्रो हेल्थ डेस्क छ। अनि अब जिल्ला अस्पताल पनि पुतली बजार नगरपालिकामै भएको हुँदा जिल्ला अस्पतालमा पनि त्यो छ। हामीले जिल्ला अस्पतालमा पुतली बजार नगरपालिकाकै सहयोगमा आइसोलेसन बेड पनि लगभग 10-12 जना जति अटाउने हामीले बनाइसकेका छौँ। यसरी समग्र रूपमा हेर्दाखेरि हामीले अब त्यो व्यवस्थापन चाहिँ हामीले गरेका छौँ।
अब हजुरले जुन 7 जना क्वारेन्टाइनमा यहाँ ल्याएर राख्नु भएको छ, जुन कि विदेशबाट आउनुभएको व्यक्तिहरू हुनुहुन्छ, एक हिसाबले उहाँहरूको मानसिकता के छ भने हामी त ठिक छौँ तर पनि यहाँ ल्याएर राखियो भन्ने कारण उहाँहरूको एउटा धारणा आएको छ।
हजुर,
त्यो विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
यो स्वास्थ्यको कुरा हो। वास्तवमा म के अरे यो कुरा हामी आफैले जान्ने विषय होइन, यो डाक्टरहरूले जान्ने विषय हो। र उहाँहरूलाई यहाँ राख्दैमा उहाँहरू चाहिँ एकदमै रोगी हुनुभयो, उहाँहरू बेठिक हुनुभयो त्यस्तो हिसाबले होइन। उहाँहरू विदेशबाट आउनुभएको हुँदाखेरि उहाँहरूको अहिले तत्कालै नदेखिए पनि 14 दिनसम्म केही समस्या देखिन्छ कि भनेर हामीले उहाँहरूलाई उहाँको सुरक्षाको लागि सबभन्दा पहिला त आफैलाई असुरक्षा हुन्छ, त्यसपछि परिवारलाई हुन्छ, त्यसपछि समाजलाई हुन्छ। त्यसो भएको हुँदाखेरि उहाँहरूकै सुरक्षाको लागि हामीले व्यवस्थापन गरेको। तर मैले बुझेअनुसार उहाँहरूले चाहिँ यो हामीलाई त रोग लागेकै छैन, हामीलाई किन राख्ने भन्ने खालको कुरा नि उठाउनु भएको छ। हामीले काउन्सिलिङ गरेका छौँ। के अरे त्यो डक्टरले जान्ने विषय हो, भोलि रोगले बताउने विषय हो, त तुरुन्तै देखिने विषय पनि नभएको हुँदा हाम्रो अनुरोध के हो भने 14 दिनसम्म यहाँ बसिदिएपछि उहाँहरूलाई केही समस्या भएन उहाँ घर फर्कनुहुन्छ, समस्या भयो भने हामी चाहिँ अस्पताल लगेर उहाँहरूको उपचार गर्छौँ। र यो बिमार लाग्दैमा हामी फेरि लागिहाल्यो भने पनि मान्छे होइन निधन भइहालेको स्थिति पनि छैन। अब त्यहाँ लाखौँलाई लागेको छ, 4-5 जनाको निधन भएको स्थिति हो नि त होइन। अब त्यस्तो स्थिति हो। तपाईँ हामीले इटलीकै कुरा गर्दाखेरि पनि त्यहाँ करोडौँ मान्छेलाई लागेको छ, तर त्यहाँ 2000 लगभग 3000 को आसपासमा बितेको स्थिति हो। त्यसो भएको हुँदाखेरि त लगाइहाले पनि उपचार पनि भइरहेको स्थिति छ। तैपनि अहिलेसम्म पुतली बजार नगरपालिकामा त्यस्तो स्थिति छैन। सबैलाई नडराउनको निम्ति र सतर्कता अपनाएर बस्नको निम्ति मैले अनुरोध गर्दछु। र उहाँहरू यहाँ राख्नुभएका हाम्रा भाइहरूलाई त्यहाँ राख्दैमा उहाँहरूले त्यस्तो मन दुखाउन पर्ने, अप्ठ्यारो मान्न पर्ने परिस्थिति पनि छैन। उहाँहरू ढुक्कसँग सबै व्यवस्था गरेछ पुतली बजार नगरपालिकाले। उहाँहरू चाहिँ ढुक्कसँग 14 दिन बस्ने, कुनै समस्या देखियो भने हामी उहाँहरूको उपचार गर्छौँ, देखिएन उहाँ आफ्नो घर फर्कनुहुन्छ। त्यसो भएको हुँदाखेरि उहाँहरूलाई पनि म त अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद म्याम।
हजुर, हजुरलाई पनि धन्यवाद।